तपाईँलाई जति बोले पनि बोल्नेवाला छु मैले, जति गर्ने गर्नुहोस्, जति कराउनु
यो किन हाँस्यो भन्नुभयो होला तपाईँले। यो मलाई कुनै अनौठो लाग्दैन के, यो बोलेको मात्रै हुन्, यो छ यिनीहरूको, यो सबै नेताको यही छ, चल्ता है गाडी घ्यार घ्यार। म हरेक भिडियोमा प्रायः चल्ता है गाडी घ्यार घ्यार भनेको छु नि त, चल्छ, यी जनताहरू भेडा हुन्, केही फरक पर्दैन भन्ने छ के। यो मलाई पहिल्यै थाहा छ, म यी कतिपय मान्छेसँग नजिक छु, कतिपयलाई मैले बुझेको छु राम्रोसँग होइन। यो जनता यस्तै हुन्, केही फरक पर्दैन, आज कराउँछन् भोलि सकिन्छ, भोट हालिहाल्छन्, यस्तै हुन्, भेडै हुन् भन्ने धारणा छ क्या। यो यहाँ मात्रै होइन, योभन्दा पहिला पनि सागर ढकाललाई पनि थर्काएका थिए, देख्नु भएको थियो नि, सागर ढकाललाई पनि यसरी थर्काएका थिए देउवाले। र यो यसै गरी थर्काउँछन्, अझै बढी थर्काउँछन्, खुल्ला मञ्चमा पनि यसरी थर्काउँछन् भने भित्र कोठामा कति थर्काउलान्, तपाईँलाई त मार्छन् होला यहाँ त हेर्नुहोस् यसरी त। अब यहाँनिर एउटा कुरो के छ भन्दाखेरि बालेन, जुन बालेन शाह एउटा मेयर, जम्माको मेयर, मेयरको यत्रो क्रेज छ भनेपछि यत्र प्रधानमन्त्रीको पाँच पाँचपट्टि भइसकेका प्रधानमन्त्रीलाई यसरी लखेटिनु त लाज पनि लाग्न पर्ने हो, हुन त लाज त लाग्दैन, त्यो छैन होइन। त्यो यो यही छ क्या, यो घमण्ड छ यिनीहरूमा, यो अरू सबैमा यस्तै घमण्ड छ, घमण्ड छ कि चल्छ, केही फरक पर्दैन, यी भेडा हुन्, हुन्छ, के फरक पर्छ, आज कराउँछन् भोलि सकिन्छ भन्ने हुन्छ। अब भइदियो के भन्दाखेरि फेरि यहाँनिर अब हामी जनतालाई पनि काहीँ न काहीँ यहाँ प्रलोभन पारेर यताउता पारेर लाटोलुटो पारेर सांसदहरूले जितिदिन्छन् हामीलाई, हाम्रा ठाउँका सांसदले, अनि त्यही सांसद गएर उहाँहरूलाई माथि पुऱ्याउँछन्, उहाँहरूको गल्ती पनि छैन फेरि। हेर्नुहोस्, ती त बुढा हुन् नि त बिचरा बुढा, उनीहरूको दिमागै चल्न छोडिसक्यो, थर्काउन आँटिसके, गाली गर्न आँटिसके स्टेजबाटै होइन, दिमाग चल्न छोडिसक्यो नि त बिचरा। अलिकति यङ जोस, अलिकति चाहिँ सहने शक्ति भए पो, भर्खरको भए पो अलिकति सहन सक्ने शक्ति पनि हुन्छ, त्यो त छैन। गाली गर्न आँटिसके, रिसाउन आँटिसके, बुढो भएपछि, मान्छे बुढो भएपछि निउ खोज्ने, गोरु बुढो भएपछि भिर खोज्ने भन्छ नि, त्यो खोजिसके यिनले। अब तर अब के गरिदिन्छ भने हामीले यिनीहरूलाई यी यहाँ अनि हाम्रो प्रतिनिधि जो छन् यिनीहरूले बनायो हो नि त, त्यो उहाँहरू आफै आयो त होइन होला नि त, सभापति बनाएको हाम्रै प्रतिनिधिले हो। त्यही काङ्ग्रेसमा त र गगन थापा त उठेका थिए त, काङ्ग्रेसले त भोट त दिएन नि त होइन, बनाएकोले हो, हामीले नै हो। अनि यसले गर्दाखेरि बिचरा बुढालाई खास रेस्ट दिनुपर्ने हो। हेर्नुहोस्, उहाँहरूलाई उहाँको उमेरै भइसक्यो कि अस्ति नै एउटा जगदीश खरेल भन्ने पत्रकारले भन्नुभएको थियो नि त, अमेरिकाको राष्ट्रपति 4वटा चेन्ज भइसक्यो तर हाम्रो देउवा त्यहीका त्यही छन् भन्ने सुन्नुभएको थियो नि त। भनेपछि चेन्ज हुने बेला भइसक्यो क्या, उहाँको रेस्ट, उहाँको पेन्सन पाक्ने बेला, उहाँको बुढेसकाल लागिसक्यो क्या। तर अब के छ, जबरजस्ती यी जो यी सांसदहरू छन्, देख्नु भएको छ बिचौलिया सांसदहरू, यिनीहरूले चाहिँ यिनीहरूलाई टिकाइराखेका, बिचरा यी बुढालाई गाली खुवाउने अनि आफू चाहिँ मन्त्री बन्ने, अनि गृहमन्त्री बन्ने, रक्षा मन्त्री बन्ने, के के बन्ने, लुट्ने, अनि बिचरा यी बुढालाई गाली खुवाउने। यो कुरा यथार्थ कुरा के हो भन्दाखेरि यी बुढाहरूलाई यिनीहरूको छत्र छायामा यी बुढालाई राखिरह्यो भने अनि होइन हुन्छ नि त, यी बुढासँग पावर पनि छ भनेर यो प्रलोभनले गर्दाखेरि यी बुढाहरू संसदीय दलका नेता हुने, प्रधानमन्त्री हुने, यसरी भएको कुरा हो। क्लियर कुरा चाहिँ यो हो।